नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। युवाको आवश्यकता र भावना समेट्ने नीति ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड, समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि
नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव मिश्रीद्वारा उप प्रधानमन्त्रीद्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, आजै साँझ दिल्ली फर्कने। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो, बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति पौडेलको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यकता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भएको बताएका हुन्। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको औल्याए।
राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ।
राष्ट्रपति पौडेलले युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह गरे। उनले नेपालसँग भएका प्राकृतिक सम्भावनालाई सही सदुपयोग गर्न सके समृद्धिका लागि कतै भौतारिन नपर्ने जिकिर गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गरे।
मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रवर्तक सिप र दक्षताका लागि परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ।
मन्त्री चौधरीले मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाबाट युवा उद्यमशीलतामा जोड दिएका बताए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको बताइन्।
समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु।
उपप्रमुख डंगोलले सबै युवाले मन, मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदैछौ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको उल्लेख गरिन्। आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्ने उनको भनाइ छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गरेका छन्। आज बिहान सिंहदरबारस्थित मन्त्रालयमा पुगेर सचिव मिश्रले उप प्रधानमन्त्री सिंहसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटका क्रममा दुई देशबीचको सम्बन्ध, सहरी विकास निर्माणमा सहकारी सम्बन्ध लगायत सम्बन्धमा छलफल भएको थियो। आज नै अर्थ मन्त्रालयमा पुगेर उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग पनि शिष्टाचार भेट गरेका छन्। भेटमा आर्थिक तथा विकास सहायता, चालु आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको छ।
त्यस्तै सिंहदरबारमै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र गृहमन्त्री रमेश लेखकसँग पनि छलफल गरेका छन्। उनले आज बिहान पशुपतिनाथको पनि दर्शन गरेका छन्। सचिव मिश्री आज बेलुकी नयाँ दिल्ली फर्कनेछन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमणको पहिलो दिन आइतबार राष्ट्रपति, प्रधानमन्त्री सहित राजनैतिक दलका शीर्ष नेताहरूसँग शिष्टाचार भेटवार्ता गरेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गरेका छन्। अघिल्लो महिना मात्र विदेश सचिवको जिम्मेवारी सम्हालेका मिश्री परिचयात्मक भ्रमणका क्रममा नेपाल आएका हुन्। भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउन द्विपक्षीय सहकार्यलाई जोड दिएको बताइएको छ। भेटमा प्रधानमन्त्री ओलीले सचिव मिश्री मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। भोलिबाट संसद बैठक भएकोले आज अबेरसम्म भए पनि बैठक सक्ने तयारी कंग्रेसको छ। आज 20 जना केन्द्रीय सदस्य तथा पदाधिकारीले धारणा राखेर सभापतिले जवाब दिएपछि आवश्यक निर्णय गरेर बैठक सक्ने तयारी छ। बैठक 11 बजेपछि पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बोलाइएको हो। जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले नेतृत्वको कार्यशैली, एमालेसँगको गठबन्धन, विगतमा पार्टीले उठाएका भ्रष्टाचार मुद्दामा केन्द्रित भएर धारणा राखेका छन्। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भएपछि मात्रै पार्टी महाधिवेशन गर्न सक्ने आशंका गर्दै नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले 2082 मङ्सिरभित्रै नियमित महाधिवेशन गराउन दबाब दिएका छन्। केन्द्रीय कार्य समिति बैठकमा कुनै पनि बहानामा नियमित महाधिवेशन नसार्न सभापति देउवालाई चेतावनी दिएका हुन्। केन्द्रीय कार्य समिति बैठकमा प्रस्तावित महाधिवेशनको मिति संशोधन हुने संशय संस्थापन इतर पक्षमा देखिएको छ। हिजो मात्रै नेता कोइरालाले क्रियाशील सदस्यता लगायत समस्या तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चितता यही केन्द्रीय समिति बैठकले गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीको विधानमा सभापति सहित सबै पदाधिकारी र सदस्यको कार्यकाल 4 वर्षको हुने व्यवस्था रहेको छ। विशेष परिस्थितिमा थप 1 वर्ष बढाउन पाइने व्यवस्था पनि छ। कंग्रेसमा अहिलेसम्म कुनै पनि सभापतिले 4 वर्षमा महाधिवेशन गराएका छैनन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि जारी छ। पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न माओवादी बैठक शुक्रबारदेखि बसिरहेको हो। जारी बैठकमा नेताहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीको चर्को आलोचना गरेका छन्। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै पदाधिकारी र स्थायी समिति सदस्यहरूले अध्यक्ष दाहालको कार्यशैलीप्रति नेताहरूले प्रश्न उठाएका हुन्। पार्टी बिग्रिएको निष्कर्षसहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्नेमा जोड समेत नेताहरूको छ। उपमहासचिव जनार्दन शर्माले पछिल्ला राजनैतिक उथलपुथलमा दाहाल जिम्मेवार रहेको तर्फ संकेत गर्दै पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्प दिएका छन्। सामूहिक विधि र प्रणालीमा चल्ने गरी पार्टी निर्माण गर्नुपर्ने माग समेत उठेको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। हिजोबाट सुरु भएको बैठक 4 दिनसम्म चल्ने नेताहरूले बताएका छन्। बैठकमा वर्तमान भूराजनैतिक परिस्थिति र नेपालको परराष्ट्र नीति तथा सम्बन्ध, नेपालको वर्तमान राष्ट्रिय राजनीतिको सन्दर्भमा पार्टीको भूमिका लगायत 10 बुँदामा छलफल हुने बताइएको छ। बैठकमा स्थानीय तह, प्रदेश सभा र सांसदमा पार्टीको भूमिका, पार्टी विस्तार र सुदृढीकरण कार्ययोजनाका विषयमा पनि छलफल हुनेछ। त्यस्तै बैठकमा नेपालको सन्दर्भमा पहिचान र राष्ट्रिय जातीय मुक्तिको सवाल, नेपालको सन्दर्भमा समाजवाद सम्बन्धी अवधारणा, जनता समाजवादी पार्टी नेपालका आदर्श, वैचारिक एवं सैद्धान्तिक अवधारणा, संविधान संशोधनको आवश्यकता र अपरिहार्यताका एजेन्डा रहेका छन्।
त्यस्तै जनपरिचालन, सदस्यता वितरण, संगठन निर्माण र परिचालन, प्रशिक्षण, सेमिनार, गोष्ठी, जनसभा लगायतका आवश्यक कार्यक्रमहरू निर्माण सम्बन्धमा र नेताहरूको कार्यविभाजन तोक्ने सहितका 10वटा एजेन्डा बैठकमा छलफल हुने बताइएको छ। बैठकमा स्थानीय तह, प्रदेश सभा र संघीय संसदलाई पार्टीको तर्फबाट प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने जसपा नेपालले जनाएको छ। आज साउनको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। पशुपतिनाथमा बिहान 4 बजेदेखि आएका दर्शनार्थी तथा बोलबम यात्रामा निस्केका 1,15,000 भक्तजनले दिउँसो 12 बजेभित्र दर्शन गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अन्य दिनको तुलनामा आज दर्शनार्थीको घुइँचो बढेपछि सुरक्षाकर्मी एवं स्वयंसेवक हटाइएको विकास कोषले जनाएको छ। भक्तजनको सहजताका लागि बिहानैदेखि मन्दिरका चारै ढोका खुला गरिएको छ। दर्शनार्थीका सुरक्षाको लागि स्वयंसेवक परिचालन, दर्शन सहजीकरण, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको छ। भगवान शिवजीको महिना र बार भएकाले पनि साउनको सोमबार पशुपतिनाथमा भक्तजनको घुइँचो लाग्ने गरेको छ। आज साउनको अन्तिम सोमबार भएकोले अघिल्लो सोमबारको तुलनामा बढी भक्तजन मन्दिरमा पुगेका हुन्। साउनमा पशुपतिनाथमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको भिड लाग्ने गर्दछ। आज अन्तिम सोमबार भएकोले बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने र भारतबाट आएका भक्तजनका कारण घुइँचो बढेको हो। आज काठमाडौँ उपत्यकाका पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रे पलाञ्चोकको सागा, तनहुको देवघाट, म्याग्दीको गलेश्वर लगायतका मन्दिरहरूमा महादेवको पूजा आराधना गर्न भक्तजनहरूको भिड लागेको छ। नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा निर्माण भएको झोलुङ्गे पुल आज उद्घाटन गरिएको छ। त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्र विकास समिति त्रिवेणीका अध्यक्ष कृष्ण प्रपन्नाचार्यले आज एक कार्यक्रमका बीच त्रिवेणी 6 स्थित पुलको उद्घाटन गरेका हुन्। साउन महिनाको अन्तिम सोमबार अवसर पारेर पुल उद्घाटन गरिएको हो। पुल उद्घाटनसँगै चितवनको माडी नगरपालिका 1 स्थित लवकुश जन्मेका वाल्मीकि आश्रममा जलार्पण समेत गरिएको छ। विगतमा वाल्मीकि आश्रम जानको लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता भए पनि पुल निर्माणपछि त्यसको अन्त्य भएको हो। स्थानीयले नेपालकै बाटो हुँदै वाल्मीकि आश्रम जान पाउने भएपछि खुसी प्रकट गरेका छन्। कार्यक्रममा जनप्रतिनिधि तथा ठूलो संख्यामा स्थानीयको समेत सहभागिता रहेको थियो। ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभरा अत्यन्तै चर्चित तीर्थस्थल हो। वर्षमा लाखौं तीर्थयात्री पुग्ने पाथीभराको व्यवस्थापनमा भने सरकारले अझ चासो देखाउन जरुरी छ।
दर्शकवृन्द, हामी पाथीभराको यात्रा गर्दै गर्दा यतिखेर काफेपाटीमा आएका छौँ। यो काफेपाटीभन्दा माथि कुनै पनि सवारी साधन जाँदैनन् र यहाँबाट करिब 5 किलोमिटरको यात्रा हामीले अब पैदल गर्नुपर्ने हुन्छ। सामान्यतया ठाडै उकालो भएको भन्ने जानकारी अनुसार 5-6 घन्टा लाग्छ भनेर स्थानीयहरूले बताइरहेका छन् र त्यो मध्येको 2.5 किलोमिटरको यात्रा आज हामी तय गर्दैछौँ, जसका लागि हामीले बन्दोबस्तीका सामानहरू जस्तो लौरो, यहाँ प्राय पानी परिरहने, 3-4 दिनमा चाहिँ पानी परिरहने कारणले गर्दा हामीले यसरी प्लास्टिक फेरि ओढेका छौँ। यो प्लास्टिक किन ओढियो भन्दाखेरि यो छाता यहाँ लाग्ने हावाले उडाउँदो रहेछ।
बिस्तारै अलिक गाह्रो भयो जस्तो अनुभव भएको छ। त्योभन्दा पनि कतिखेर त्यहाँ पुगौँ भन्ने भएको छ। त्यो मन वचन सबै त्यतैतिर लागेको छ, त्यो भएर हिँडाइ अलि बढेर होला थोरै गाह्रो अनुभव भइरहेछ।
मन्दिरको तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानु होला। यसरी सन्देशहरू राखिएको छ ठाउँ ठाउँमा, यसरी बस्ने ठाउँहरू बनाइएको छ।
हामी हिजो हिँडेको, अलि बेलुका आएर त्यहाँ बसेको थियौँ, अलि बिहान हजुर, हामीलाई त 3 घन्टा जस्तो लाग्यो।
माथिल्लो फेरि आएर बस्नुभयो। अहिले कति घन्टा लाग्यो? हो, पाथीभराको केही भाकल छ कि के?
भाकल छ। मेरो बुढीको एक्सिडेन्ट परेको थियो, अनि ऊ सन्तोष भनेर भाकल गरेको थियो, त्यही भाकल बुझाउन आएको।
हजुर, ए
हामी चाहिँ यहाँ आउने पर्यटकहरू, अब आन्तरिक बाहिरी पर्यटकहरू, अब तीर्थहरू तीर्थ यो भक्तजनहरूलाई चाहिँ अब त्यही हो, सहजीकरण गराउने, उहाँहरूलाई गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने।
बिमारी भयो, अपाङ्ग भयो, सानो बच्चाको आमालाई हामीले लान लाउँदैनौँ। हामीलाई त्यो सहजकर्ता एकजना हामीले राखेका हुन्छ, को के छ भनेर उसले घुमेर लाइनमा सबैलाई हेरिराखेका हुन्छ। उहाँले ल्याएर सिधै अनि भित्र छिराउनुहुन्छ। अनि हाम्रो प्रहरी टोली हुन्छ, उहाँहरूले छिराइदिनुहुन्छ। अनि हाम्रो टोलीले यहाँ ढोगाएर अनि बाहिर निकाल्छ, मात्रै ढोग्न पाइन्छ त्यति बेला।
यो चाहिँ कान्छी थान भन्दो रहेछ। यो माथिल्लो फेदीदेखि अलिकति माथिपट्टि छ कान्छी थान। यहाँ माथि बलि चढाउने बाहेकका अरू सबै चिजहरू चाहिँ यहीँ पनि छोडेर जानका लागि अनुरोध गरिएको छ। पाथीभरा धार्मिक दृष्टिकोणले मात्रै होइन, पर्यटनको हिसाबले पनि अत्यन्त उत्कृष्ट गन्तव्य स्थलका रूपमा यो परिचित छ र यसलाई स्थापित यसरी नै पनि गराउन सकिन्छ।
विभिन्न देशको राजदूतमा सिफारिसमा परेका 17 जनाको संसदीय सुनवाईका प्रक्रिया अघि बढाउन सरकारले पत्राचार गरेको छ। मन्त्री परिषदको साउन 14 गतेको बैठकले 18 देशमा राजदूत सिफारिस गरे पनि सुनवाईको लागि 17 जनाको नाम मात्रै पठाइएको छ। अस्ट्रेलियाका लागि सिफारिस कान्ता रिजालको नाम सुनवाईको लागि पठाइएको सूचीमा सामेल छैन। परराष्ट्र मन्त्रालयले आइतबार 17 जनाको नाम सुनवाईको लागि पठाएको हो। मन्त्री परिषदले यसअघि भारतबाट फिर्ता बोलाएका राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई पुनः भारतमै सिफारिस गरेको थियो। शर्माको पनि संसदीय सुनवाईको लागि नाम पठाइएको छ। यस्तै नरेश विक्रम ढकाल साउदी अरब, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलङ्का, सनिल नेपाल स्पेन, शैलेन्द्र रूपा खेती जर्मनी, लोकदर्शन द्रेकमी संयुक्त राज्य अमेरिका, चन्द्रकुमार घिमिरे बेलायत, डाक्टर शिवमाया तुम्बा हाङफे दक्षिण कोरियाको राजदूतका लागि सिफारिस भएका छन्। जङ्गबहादुर चौहान रुस, रमेश चन्द्र पौडेल कतार, प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, सुम्निमा तुलाधार डेनमार्क, डाक्टर नेत्र प्रसाद तिमिल्सिना मलेसिया, प्रकाश मणि पौडेल पोर्चुगल र रिता धिताललाई पाकिस्तानको लागि राजदूतमा सिफारिस गरिएको छ। समितिले अब प्रारम्भिक बैठकबाट सुनवाईको प्रक्रिया अघि बढाउनेछ। प्रारम्भिक बैठकबाट प्रस्तावित पदाधिकारी उप सरोकारवाला तथा सर्वसाधारणबाट उजुरी आह्वान हुनेछ। उजुरीको समयसीमा सकिएपछि समितिले उजुरीकर्तासँग पहिले छलफल गर्नेछ। त्यसपछि प्रस्तावित पदाधिकारीको सुनवाई गर्नेछ। उजुरी नपरेको अवस्थामा सिधै प्रस्तावित पदाधिकारीलाई सुनवाईमा बोलाइनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युवाका आवश्यकता र भावना समेट्ने नीति ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड, समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव मिश्रीद्वारा उप प्रधानमन्त्रीद्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, आजै साँझ दिल्ली फर्कने। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो, बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना। अब बाँकी खबर। धरानमा खानेपानीको शुल्क र महसुल बढाइएपछि आन्दोलनरत विभिन्न 10 राजनैतिक दल र नगर प्रमुख हर्क साम्पाङबीच 3 बुँदे सहमति भएको छ। 3 सातादेखि चरणबद्ध आन्दोलनमा रहेका राजनैतिक दल र नगर प्रमुख साम्पाङबीच आज भएको 6 घण्टा लामो वार्ता सफल भएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्कालै फिर्ता लिने, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। आइतबार दिउँसो 2:30 बजेदेखि सुरु भएको वार्ता रातिसम्म पनि सहमति नहुने संकेत देखिएपछि उपमहानगर कार्यालय बाहिर धरनामा बसेका उपभोक्ता तथा राजनैतिक दलका कार्यकर्ताहरूले वार्ता टोलीलाई भित्रै थुन्ने तयारी गरेका थिए। त्यसपछि दबावमा परेका वार्ताकर्ताहरू सहमति गर्न बाध्य भएका हुन्। सहमतिबारे आज सर्वदलीय बैठक बसेर पत्रकार सम्मेलन गरी विस्तृत जानकारी दिने बताइएको छ। वार्तामा खानेपानी व्यवस्थापन बोर्ड अध्यक्ष तथा नगर प्रमुख हर्का साम्पाङ, उपप्रमुख ऐन्द्र विक्रम बेघा र आन्दोलनरत दलका नेताहरू सहभागी रहेका थिए। शुल्क र महसुल बढाइएपछि विभिन्न 10 राजनैतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। साउन 11 गते धरानमा क्रियाशील रहेका राजनैतिक दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न माग राख्दै धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। अल्टिमेटम दिँदा पनि महसुल नघटाएपछि राजनैतिक दलहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। खानेपानीको महसुलमा 9,900% सम्म वृद्धि गरेपछि धरानका राजनैतिक दलहरू आन्दोलित बनेका उनीहरूले विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया, ओडा कार्यालयहरूमा ध्यानाकर्षण र खानेपानी बोर्डको धरान कार्यालयमा धरना तथा तालाबन्दी गरेका थिए। तर तालाबन्दी नगर्न उच्च अदालत विराटनगरले आदेश दिएपछि खानेपानी बोर्डमा लगाएको ताला खोली उनीहरूले बिहिबारदेखि धरान उपमहानगरपालिकाको कार्यालय केन्द्रित आन्दोलन चर्काएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरालाई बढाएर कम्तीमा 5 लाख पुर्याउने घोषणा गरेका छन्। आइतबार मन्त्रालयको प्राथमिकता र कार्ययोजना सार्वजनिक गर्दै मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी त्यसको नीतिगत र कानुनी व्यवस्थापनमा पुनरावलोकन पनि गर्ने गरी कार्ययोजना तय गरिएको बताए। उनले बीमा सेवालाई गुणस्तरीय र प्रक्रियालाई सहज बनाउन लागि पर्ने प्रतिबद्धता पनि जनाए। मन्त्री पौडेलले सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध मिलाउने पनि जानकारी दिए।
नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बिमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम र अन्य सामाजिक सुरक्षा एवं बिमाका अन्य कार्यक्रमलाई स्वास्थ्य बिमासँग जोड्न आवश्यक पहल गरिनेछ।
मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा जनशक्ति व्यवस्थापनका लागि एकीकृत स्वास्थ्य ऐन तर्जुमा गर्ने पनि बताए।
एकीकृत स्वास्थ्य प्रणाली। आज हाम्रो देशमा तीन तहको सरकार छ।
मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रतिष्ठानहरूलाई एउटै नीतिले सञ्चालन गर्नका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन तर्जुमा गर्न लागि पनि बताए।
एउटै देशका तीनटा सरकार हुन्, फरक फरक देशका तीनटा सरकार होइनन्। स्वास्थ्यसँग सम्बन्धित कानुन, संरचना, जनशक्तिको समायोजन र व्यवस्थापन तथा प्रक्षेपण, पूर्वाधारको विकास, आधारभूत स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सेवाको तहगत जिम्मेवारी, समन्वय र सम्बन्धमा बुझाइमा एकरूपता ल्याउन सरकारवालासँग आवश्यक छलफल र अध्ययन गरी त्यस अनुरूप सङ्घीय संरचना स्वास्थ्य सेवाको विकास र विस्तार गरिनेछ।
मन्त्री पौडेलले स्वास्थ्य सामग्री खरिदलाई पारदर्शी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गरिने पनि बताए। कार्ययोजनामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भए तत्काल गैर जमानती गिरफ्तार गर्ने व्यवस्थालाई प्रभावकारी बनाउने कुरा पनि समावेश गरिएको छ। झापा र तनहुँमा डेंगू संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार डेंगू संक्रमणबाट झापाका एक महिला र तनहुँका एक पुरुषको मृत्यु भएको हो। पछिल्लो पटक संक्रमणबाट झापामा 40 वर्षीय महिलाको मृत्यु भएको हो। त्यसअघि तनहुँको दमौलीका 50 वर्षीय पुरुषको संक्रमणबाटै मृत्यु भएको थियो। गत पुसदेखि हालसम्म देशभर 2300 भन्दा धेरैमा डेंगू संक्रमण पुष्टि भइसकेको छ। नेपालका 73 जिल्लामा डेंगी संक्रमण फैलिएको महाशाखाले जनाएको छ र काठमाडौँ उपत्यकामा मात्रै 287 जनामा डेंगू संक्रमण देखिएको छ। गत वर्ष नेपालमा डेंगी संक्रमणबाट 20 जनाको मृत्यु भएको थियो। बाँके अन्तिम संस्कार गरिने स्थानको असुविधा भएको भन्दै राप्ती नदीको सिन्धनिया घाटमा वैकुण्ठ धाम बनाउने योजना अगाडि सारिएको छ। मृत्युपछि अन्तिम संस्कार गरिने घाटको उचित व्यवस्थापन हुन नसकेकै कारण निकै शास्ति बेहोर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै राप्ती नदीको सिंघानिया घाटमा वैकुण्ठ धाम निर्माणको पहलमा नेपालगञ्जका सरोकारवाला अगाडि सरेका छन्। त्यसको लागि आगामी कार्तिक अन्तिम साता वैकुण्ठ धाम
यो हामी सबैको आवश्यकता हो। त्यसकारण म सबैजना यो अभियान हो, हामीले त इनिसिएटिभ मात्र लिएका छौँ र हाम्रो प्रयास हुनेछ सबै यहाँका सबैजनालाई यसमा सहभागी गराउनलाई। र तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध छ कि हामी सबैजना मिलेर यो अभियानलाई सफल बनाऊ।
यो अभियान सीमित व्यक्ति वर्गका लागि होइन, जो सनातनी पद्धतिमा विश्वास गर्ने तमाम जनहरू हुनुहुन्छ, उहाँहरूले अन्तिम संस्कार गर्ने ठाउँ त्यसलाई बनाउनुहुन्छ। त्यस कारणबाट एउटा सामान्य मजदुर किसानदेखि लिएर चाहिँ यहाँका उद्योगपति व्यवसायी र बाँके क्षेत्रबाट विदेशमा गएर प्रवासमा गएर बस्ने तमाम सज्जनहरूलाई जोडेर यदि हामीले राम्रो किसिमको चाहिँ स्रोत पहिचान गरेर अगाडि बढ्न सक्ने भने महायज्ञबाट मैले त्यो वचन दिएको छु, कम्तीमा मेरो योजना अनुसार काम गर्नु भने 20 करोड रुपियाँ उठ्छ भन्ने मलाई विश्वास छ।
अन्तिम संस्कार गरिने वैकुण्ठ धाम सिन्धनिया घाट निर्माणको लागि बाँकेका सबै स्थानीय तहदेखि सरोकारवाला सबैको समन्वयमा बृहत्तर गुरु योजना बनाएर सुविधायुक्त वैकुण्ठ धाम निर्माणमा अगाडि बढ्ने अपेक्षा रहेको छ।
हामीले यसमा यो अन्तिम दाह संस्कार स्थल वैकुण्ठ धाम सिधनिया घाट नामाकरण गर्यौं। त्यसको निर्माण तथा व्यवस्थापन गर्ने, वैकुण्ठ धाम सिधनिया घाट निर्माणको निम्ति बाँके र आसपासका जिल्ला तथा पालिकाहरूसँग समन्वय गरी जग्गा प्राप्ति, निर्माण स्रोतको पहिचान, घाटको बृहत्तर गुरु योजना तथा निर्माणको ढाँचाबारे सम्बन्धित निकायलाई सुझाव दिने, निर्माण तथा सञ्चालनको संयोजन तथा व्यवस्थापन गर्ने।
योजना गइसकेपछि यो ठाउँको विकास हुन्छ, यो तटबन्धन हुन्छ, यो ठाउँ बन्छ, हाम्रो जग्गाको मूल्य यो हो भनेर उहाँहरूले एउटा आशा गरिरहेको बसेको अवस्था र हामीले यो जग्गा त यतिभन्दा बढी हाल्न हुँदैन भनेर छलफल गरिरहेको अवस्थामा हामी हिजो मात्रै करिब करिब 14 कट्ठा जग्गा हामी बयाना गर्न सफल भएका छौँ।
पश्चिम नेपालमै सुविधा सम्पन्न वैकुण्ठ धाम नभएको अवस्थामा बाँकेको राप्ती नदीको सिन्धनिया घाटमा सुविधा सम्पन्न वैकुण्ठ धाम बनाउने योजना अगाडि सारिएको हो। डुडुवा गाउँपालिका 5 कम्दी स्थित रहेको राप्ती नदीको सिंघानिया घाटमा धाम निर्माणको लागि करिब 14 कट्ठा जग्गाको बैना समेत समितिले बुझाइसकेको छ। अरू थप 19 कट्ठा जग्गा खरिद गर्ने तयारी रहेको छ। धनुषा र सिराहा जोड्ने कमला पुल निर्माणको माग गर्दै सिराहाका स्थानीयले मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। कमला पुल भत्किएको 2 वर्षभन्दा बढी समय भइसक्दा समेत पुल निर्माण हुन नसकेको भन्दै सिराहाका स्थानीयले नयाँ पुल निर्माणको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले कमला पुल जसरी पनि मधेस सरकारले नै निर्माण गर्नुपर्ने माग समेत गरेका छन्।
नितान्त हामी प्रदेश सरकारकोमा आएको छौँ र प्रदेश सरकारले आफ्नो बजेटले बनाओस्, अर्काको बजेटले बनाओस्, कसको बजेटले बनाओस्, त्यो हाम्रो सरोकारको विषय पनि होइन। किनकि प्रदेश सरकार भनेको हाम्रो गार्जियन हो र संघीयताको मूल रूप भनेको मधेसीको लागि, मेन संघीयता भनेको मधेसीको लागि आएको थियो। मधेस र मधेसीको आवाज केन्द्रसम्म नपुगेकोले संघीयता आएको थियो र 9 वर्ष बितिसक्दा पनि संघीयता आइसके पनि अब हाम्रो आवाज राख्न एउटा पुलको लागि केन्द्रसम्म जानु पर्यो, के छ प्रदेश सरकारको काम? त्यो हाम्रो एक सूत्रीय माग छ कि नयाँ कमला पुल निर्माण हुनु पर्यो।
ज्ञापन पत्र बुझ्दै मधेसका मुख्यमन्त्री सतीश सिंहले आफूहरू कमला पुल निर्माणको लागि गम्भीर रहेको बताए। उनले संघ सरकारले अनुमति दिए आफ्नै बजेटबाट पनि पुल निर्माण गर्न तयार रहे पनि अधिकार नरहेकाले अहिलेसम्म कुनै ठोस कदम उठाउन नसकेको बताए।
विगत 7 बरस से प्रदेश सरकार रहे कि नहीं रहे से अनुभूति नहीं भेलै। 2 महीना एलियै तऽ प्रदेश सरकार के अहाँ अल्टीमेटम दै छियै, बजट बनि गेला के बाद 7 दिन के भीतर में चालू नहीं हेतै तऽ आमरण अनशन हेतै। तऽ ई तऽ कतौ ने कतौ अहाँके इंटेंशनली गलत हमरा बुझाइया। अहाँके पुल से बेसी इंटेंशनली गलत बात भेल।
हमरा अहाँ बजट से पहिले देते ये है और ई चीज के हमरा सबके ध्यान आकर्षण हेतै तऽ हमसब पक्के एहिमे जे छै से पहल अगाडि हमसब अपने बजटमे करबै।
मुख्यमन्त्री सिंहले 7 दिनभित्र पुल निर्माणको लागि प्रक्रिया अगाडि नबढाइए आमरण अनसनमा बस्ने आन्दोलनकारीहरूको चेतावनीप्रति रोष प्रकट गरे। गत 7 वर्षसम्म प्रदेश सरकार रहे नरहेको, जनताले अनुभूति नगरेको र आफ्नो नेतृत्वको सरकार आएको 2 महिनामै यस प्रकारको अल्टिमेटम दिँदा नियोजित रूपमा आन्दोलनको प्रारम्भ गरिएको जस्तो लागेको बताए। अबको पालो एभिन्यू स्याट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लिमिटेडले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले मुलुकमा विद्यमान निराशा र अन्यलतालाई चिर्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिँदै उनले त्यस्तो गर्न नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाइदिने चेतावनी दिएका हुन्। मन्त्री भण्डारीले सरकार र सरकारी निकायमाथि उठेको प्रश्नको जवाब दिने गरी कार्य सम्पादन गर्नुपर्नेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराए।
प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले, अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो नयाँ काम।
प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सम्पादन गरिसक्ने कामको विवरण सबै मन्त्रालयसँग खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले आफूहरूले 15वटा काम सम्पन्न गरिसक्ने बताएकाले त्यसलाई पूरा हुने गरी काम गर्न विशेष ध्यान दिन पनि मन्त्रालयका कर्मचारीलाई निर्देशन दिए। परिणाम आउने गरी काम गर्ने कर्मचारीहरूको सेवा सुविधा वृद्धि गर्न आफू तयार रहेको र त्यसो नभए ती कर्मचारीले जिम्मेवारी छोड्नुपर्ने अवस्था आउने पनि उनको भनाइ थियो। कर्मचारीको सेवा सुविधाको जिम्मा मन्त्रालयले लिने तर उनीहरूले दैनिक परिणाम आउने गरी काम गर्नुपर्ने मन्त्री भण्डारीले स्पष्ट पारे। उनले सरकारले मन्त्री सचिव सहितका सबै उच्च पदस्थ कर्मचारीहरूको दैनिक कामको मूल्याङ्कन गर्ने पनि बताए। नेपाल निर्माण व्यवसायी महासंघले एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण संगठनहरूको छाता संगठन इफापका महासचिव एनजी एकमेसँग भेटवार्ता गरेको छ। इफापका सदस्य राष्ट्रका समस्यालाई सम्बोधन र सम्बन्ध विस्तार गर्नका लागि 5 दिने नेपाल भ्रमणमा आएका महासचिवलाई महासंघले स्वागत गरेको हो। महासचिवसँगको भेटपछि महासंघ अध्यक्ष रवि सिंहले महासचिवसँग सिंगापुरको विकासको प्रविधि साटासाट गर्ने विषयमा छलफल भएको जानकारी दिए।
नेपालको श्रमशक्तिलाई सिङ्गापुरमा पठाउने र सिङ्गापुरबाट चाहिँ तालिम प्राप्त जनशक्ति चाहिँ नेपालमा आएर यो नेपाल र सिङ्गापुरको बिचमा चाहिँ यो जुन निर्माण क्षेत्रको विकासको लागि सहकार्य गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ र त्यसलाई उहाँले सहज रूपमा स्वीकार गर्नुभएको छ।
अध्यक्ष सिंहले नेपालको श्रम शक्तिलाई सिंगापुरमा सिप सिक्नको लागि पठाउने र नेपाल सिंगापुरको निर्माण क्षेत्रसँग सहकार्य गर्न प्रस्ताव गरिएको बताए। उनले महासचिवले महासंघको प्रस्तावलाई स्वीकार गरेको पनि बताए। सो क्रममा नेपालमा निर्माण श्रमिकलाई तालिम केन्द्र स्थापना गरी सिंगापुरमा श्रमिक पठाउने विषयमा छलफल भएको छ। इफापका महासचिव मेङ्गले नेपाल निर्माण व्यवसायी महासंघ इफापकाको महत्त्वपूर्ण सदस्य भएको जानकारी दिए। नेपाल अल्पविकसित मुलुक भएकाले निर्माण क्षेत्र सुधार नयाँ प्रविधिको माध्यमबाट गर्न आवश्यक रहेको उनको भनाइ छ। गरिमा विकास बैंक लिमिटेड मलङ्गवा शाखाका म्यानेजर राम एकवाल शाहले ऋणीहरूको रकम ठगी गरेको पीडितहरूले आरोप लगाएका छन्। आइतबार सर्लाहीको सदरमुकाम मलङ्गवामा पत्रकार सम्मेलन गरी पीडितहरूले म्यानेजर शाहले ठगी गरेको आरोप लगाएका हुन्। पीडितहरूले आफूहरूको जग्गाको मूल्याङ्कन अनुसार बैंकले स्वीकृत गरेको ऋण आफूहरूले नपाएको तर बैंकबाट आफ्नो नाममा शाहले पैसा झिकेको आरोप लगाए।
उनीहरूले शाहले आफूहरूलाई खाली चेकमा हस्ताक्षर गराई चेक आफैसँग राखेर बिचौलिया कृष्ण कुमार यादव र बैंकका कर्मचारी रूपेश यादवसँगको मिलेमतोमा पटक पटक पैसा झिकेको र सोबारे जानकारी गराउँदा वास्ता नगरेको आरोप पनि लगाए।
म एउटा साबिक सहारा विकास हाल गरिमा विकास बैङ्कका म्यानेजर र कर्मचारी मार्फत समग्रमा हामी 13 जनालाई पीडित बनाएको छ। 13 जनामा लगभग 3, 4, 5 करोड जति ठगी गरेको छ हामीहरूसँग। त्यही भएर हामी सम्बन्धित कानुनी निकायहरूमा सामूहिक उजुरी पनि हालिसकेका हो। त्यो हालिसके पछाडि पनि अहिलेसम्म हाम्रो मुद्दाको कुनै सुनवाई नभएको हुनाले आज पुनः हामी यो प्रेस मिट गर्दै।
मैले गरिमा विकास ब्याङ्कबाट लोन खानलाई भनेर धितो राखेको 1 कट्ठा 13 धुर। अनि त्यो धितो राखेर लोन खान्छु भन्दाखेरि मैले धितो मलाई निस्किसकेको पैसाहरू पनि ब्याङ्कको कर्मचारीहरू मिलेर खाएर मलाई पैसा दिएनन्। मेरो जग्गा पनि भएन, मेरो पैसा पनि भएन, त्यही हो मेरो।
कति पैसा हिनामिना भएको छ त्यो बताइ।
हिनामिना चाहिँ मेरो 14 लाख हो।
14 लाखै पुरा हिना तपाईँले पाउनु भएको छ नि त्यो पैसा?
हजुर हजुर, मैले त्यो पाएको छुइनँ।
एहि लेल अब घर घरारी खेत पथार सब नीलाम कऽ देलकै हजूर। हम पैसा भी डालले छी, 2.5 लाख रुपया ब्याज भी डालले छी, सब कुछ कऽ के। आ 6 महीना न डाललियै, ओहिमे फरक पड़ गेली बात के हमरा तू कहला 4%, हम कैसे 21% डालू कह के, ताहि लेल न डालली। तऽ अब नथनी मुखिया बिन के नाममे, कामत वाला के नाममे हजूर हमरा घर भी आ खेत भी नीलाम कऽ देले है।
पीडितहरूले उठाएको विषयमा गरिमा विकास बैंक मलङ्गवा शाखाका म्यानेजर शाहसँग बुझ्न खोज्दा शाहले फोन नउठाएको जनाइएको छ। पीडितहरूले सर्लाही जिल्लामा म्यानेजर शाहले 13 जनालाई यसैगरी ऋण बोकाएर रकम जति आफ्नै खल्तीमा राखेर आफूहरूलाई पीडित बनाएको बताएका छन्। लुम्बिनी प्रदेशमा रहेका उद्योगहरूमा धान अभावको समस्या देखिएको छ। धान चामल लगायतका खाद्य वस्तुको बारे सरकारको स्पष्ट नीति नहुँदा आधुनिक सिस्टम राइस उद्योगहरू सङ्कटमा परेका हुन्। आवश्यक कच्चा पदार्थ धान उपलब्ध हुन नसक्दा उत्पादन समय घटाउनु परेको तिरुपति बालाजी एग्रो प्लान्टका सञ्चालकको भनाइ छ।
तर त्यो किसिमको लगानी चाहिँ कृषि क्षेत्रमा चाहिँ छैन। समयमा किसानले न मल बिउ भनौँ न अब पानीको व्यवस्था छैन, कृषि औजार छैन। अब यो जम्मै के भने उही राम भरोसे भने जस्तै अब जति हुन्छ भगवान्कै भरोसामा आफ्नै हिसाबले जति सक्छन् गरेका छन्। अब त्यसैको आधारमा पनि 5 महिना पुग्छ भने सही ढङ्गले कृषिमा यदि राज्यको लगानी हुने हो भने नेपाली उद्योगलाई अथवा नेपाली पब्लिकलाई चाहिने चामल यहीँबाट उत्पादन गर्न चाहिँ सकिन्छ।
नेपालको धान मुस्किलले 5 महिनामा मात्र उपलब्ध हुने भएकोले भारतबाट धान आयात गर्नुपर्ने बाध्यता उद्योगीमा छ। भारतबाट धान आयात महँगो हुनका साथै विभिन्न झन्झट बेहोर्नु परेको उद्योगीको गुनासो छ। भारतबाट धान आयातमा 20% अतिरिक्त करले समेत उद्योगी थप मारमा परेका छन्।
अब प्रमुख समस्या भनेको के भने हाम्रो मेन कुरा जुन हामीलाई चाहिने धान कच्चा पदार्थ हो त्यो धान नै अभाव छ, नेपालमा छैन। इन्डियामा पनि अहिले धानको अभाव छ। र त्यसमा जुन अहिले इन्डियाले 20% ट्याक्स लगाएको छ, एक्स्ट्रा ट्याक्स, त्यो तिरेर पनि ल्याउँ भन्दा पनि नपाउने अवस्था चाहिँ छ। अब त्यो सब तिरेर ल्याउँदाखेरि पनि अहिले मोटामोटी यहाँ 6,500 रुपियाँ क्विन्टल धानको पर्छ भनेपछि अब त्यो हिसाबले चामल महँगो हुने भयो। चामल महँगो भएपछि सेल बजार त्यति चाहिँ चलायमान छैन।
ठूलो लगानीमा स्थापना भएका चामल उद्योगले कच्चा पदार्थ धान नपाउँदा कामदार र आफ्नो उत्पादन समय कटौती गर्न थालेका छन्। खुला सीमाका कारण धान, चामल, आलु, प्याज लगायतका वस्तुहरू चोरी निकासी हुने गरेका कारण पनि नेपाली उद्योग मारमा परेका छन्। जापानी कार उत्पादक कम्पनी सुबारुले दुई नयाँ मोडलका गाडीहरू नेपाली बजारमा बिक्री सुरु गरेको छ। नेपालको लागि सुबारुको आधिकारिक वितरक विजय मोटर्सले आइतबार पत्रकार सम्मेलन गर्दै नयाँ मोडलहरू 2.0 टचट्रेक हाइब्रिड आइसाइट र 2.5 आउटब्याक टुरिङ आइसाइट सार्वजनिक गरेको हो। सार्वजनिक भएका दुई भेरिएन्टका सवारी साधनले हिलो, हिउँ र चट्टानीय सतह जस्ता कठिन बाटोमा पनि सहजै यात्रा गर्न सक्ने कम्पनीले जनाएको छ।
अब नेपालीको लागि अनि नेपाली रोडको लागि पर्फेक्ट छ। मुस्ताङ, मुक्तिनाथ जहाँ पनि जानु सक्छ, किन यहाँ यो गाडीहरूको नयाँ फिचर्सहरू आइसाइट छ, त्यो आँखा जस्तो छ। सो ड्राइभरलाई they'll protect the driver, warn the driver, lane departure हुन्छ होइन, अनि को छिटो आइरहेछ कि हामी ब्रेक गरेन, त्यो अटोमेटिकली ब्रेकिङ पनि गर्छ।
जापानी कम्पनी सुबारू कर्पोरेसनद्वारा आविष्कार गरिएको पछिल्लो अत्याधुनिक अटोमोबिल प्रविधि सुरक्षा, दिगोपना र कार्यक्षमतालाई प्रतिनिधित्व गर्दै साहसिक कार सवारीको नयाँ मापदण्ड तय गर्ने बताइएको छ। वीरगञ्जको सिर्सियास्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयको यार्डमा लामो समयसम्म खाली कन्टेनर नहटाइँदा व्यवस्थापनमा चुनौती थपिएको छ। कोभिड-19 महामारीदेखिका खाली कन्टेनर रोटेसन नहुँदा भन्सार यार्डमा खाली कन्टेनरको चाङ देखिएको हो। बन्दरगाहको भन्सार यार्डमा 1576 खाली कन्टेनर हुँदा ठाउँ व्यवस्थापनमा समस्या भएको हो। जति सामान बोकेर आउँछन् त्यति नै खाली कन्टेनर बोकेर जाँदा पहिलाको खाली कन्टेनर यथास्थितिमा रहिरहने प्रविधि देखिएको हो। भन्सार कार्यालयका अनुसार 200 कन्टेनरमा भने लिलामी गर्नुपर्ने विभिन्न सामान तथा उपकरण रहेका छन्। नेपाल इन्टरमोडल यातायात विकास समिति र भारतको प्रिस्टिन भ्याली ड्राइपोर्टलाई खाली भएका कन्टेनर हटाउनका लागि छलफल गर्दै आइरहेको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयमा कन्टेनर भरिभराउ देखिए पनि अधिकांश खाली छन्। विशेष गरी विशाखापट्टनम र कोलकाताबाट धेरै मालवाहक कन्टेनर आउने गर्दछन्। सुक्खा बन्दरगाह 57 बिघा क्षेत्रफलमा अवस्थित रहेको छ। अबको पालो कृषि खबर। कृषिमा आधुनिकीकरणसँगै कृषि ज्ञान केन्द्रले परम्परागत रूपमा लगाउँदै आएको आलु खेतीमा नयाँ प्रविधि भित्राएसँगै बागलुङको ढोरपाटनका किसानले नयाँ प्रविधि मार्फत आलु लगाउन थालेका छन्। किसानले रैथाने जातको आलुलाई नयाँ प्रविधिबाट खेती गर्न सुरु गरेका हुन्। नयाँ जातको आलु लगाउँदा उत्पादन धेरै भए पनि स्वादिष्ट नहुने, रोग किरा छिटो लाग्ने भएका कारणले पनि किसानले नयाँ जातका आलु छाडेर पुरानै जातका आलुलाई नयाँ प्रविधि मार्फत खेती गर्न थालेका हुन्।
यसलाई चाहिँ लाइनमा लगायो भने पहिले चाहिँ गोड्ने बेलामा यस्तो समय हुन्छ अनि काम गर्नलाई सजिलो र यो पुरन लाउने बेलामा फेरि आलु फल्ने बेलामा पुरन दिन सजिलो हुन्छ। त्यही कारणले गर्दा लाइनमा लगाएको छ।
ढोरपाटन क्षेत्रका निसीढोर, गुर्जाहाट, स्यालपाखे, नबी, छ्याङ, टुङ्का किसानहरूले आलुको व्यावसायिक खेती गर्दै आएका छन्। पुराना जातको आलु राम्रो र गुणस्तर हुने भएपछि किसानले यसको खेती नयाँ तरिकाबाट गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
पहिलेबाट त्यहाँ पनि विभिन्न उन्नत जातका जनकदेवहरू, डेजिरीहरू, कार्डिनलहरू यी जातका चाहिँ हाम्रो पिबिएस आलु जातको दोस्रो पुस्ताको उत्पादन भइरहेको कारणले गर्दा त्यसलाई पनि हामीले निरन्तरता स्वरूप चाहिँ एउटा त्यो उन्नत जातको बिउ विकास लगायत चाहिँ त्यहाँको थोरै क्लस्टरमा चाहिँ उन्नत जातको पनि प्रदर्शनी होस् र उन्नत जातको बिउहरू पनि त्यहाँ चाहिँ किसानहरूले जानुन् भनेर त्यो चाहिँ हामीले त्यहाँ विस्तार गरेको हो।
चाहिँ कुरो छ ठ्याक्कै यति नै भन्ने खालको कुरो चाहिँ थाहा छैन।
नयाँ प्रविधिबाट आलु लगाउँदा मल राख्न, सिँचाइ गर्न, गोडमेल गर्न सजिलो हुने किसानको भनाइ छ। ढोरपाटनमा फागुनको पहिलो हप्तामा लगाउने गरेको आलु असोजको पहिलो हप्तामा किसानले खन्ने गर्दछन्। यहाँका किसानले न्यूनतम 5 मुरीदेखि 50 मुरीसम्म आलु उत्पादन गर्दै आएका छन्। यहाँको आलु किलोको 60 रुपैयाँसम्म बिक्री गरेको छ। बागलुङका किसानले उत्पादन गरेको आलु बागालु, पर्वत, बुटवल, पाल्पा, गुल्मी लगायतका जिल्लामा राम्रो बिक्री हुँदै आएको छ।
यसलाई चाहिँ लाइनमा लगायो भने।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलको जोड, समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव मिश्रीद्वारा उप प्रधानमन्त्रीद्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, आजै साँझ दिल्ली फर्कने। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो, बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले विभिन्न विषयमा 15 बुँदे सुझाव पेश गरेका छन्। प्रधानमन्त्री ओली समक्ष आज उनले आफ्ना सुझाव पेश गरेका हुन्। थ्रेसहोल्ड बढाउने, एउटै मतपत्रमा निर्वाचन गर्ने, एकपटक समानुपातिकबाट चुनाव जितेकालाई फेरि समानुपातिकबाट निर्वाचित हुन नदिने लगायत विधि अवलम्बन गर्न पनि सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको बैठक भोलि बस्ने भएको छ। बिहान 6:30 बजेपछि सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालय बस्ने बैठकमा समसामयिक राजनैतिक घटनाक्रमका साथै विभिन्न एजेन्डामा छलफल हुने बताइएको छ। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 600 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलाको 1,48,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य भने तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,705 रुपैयाँ तोकिएको छ। काठमाडौँ उपत्यकासँगै देशका विभिन्न स्थानमा हैजा संक्रमण फैलदो क्रममा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष 47 जनामा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 34, कैलालीमा 8, प्युठान र काठमाडौँमा 2-2 जना र रूपन्देहीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। तत्कालीन नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 85औं जन्मजयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1997 साउन 28 गते जन्मेका सभापति कोइरालाको कार्यकालमा संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दललाई 2072 असोज 3 गते संविधान जारी भएको थियो। अबको पालो एभिन्युज एट मौसम। हाल लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। लुम्बिनी, कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:32 भयो भने सूर्यास्त 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबिन्युजका अन्य खबरहरू एबिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।